Everyone, welcome back to my channel. र आज नयाँ भिडियो बनाउँदैछु, सो सबैजनाले हेरिदिनु होला। यस्तो गर्मी छ, यस्तो गर्मी छ है, यति धेरै गर्मी छ कि दिउँसो म चाहिँ एकछिन बाहिर निस्किन आँटेको, साथीको घर जान आँटेको छु। भिडियोलाई हेर्दै गर्नु होला। यसको स्मेल चाहिँ मलाई एकदम धेरै मनपर्छ। गर्मीमा मोटाएपछि होइन। Welcome back to my channel. ल म चाहिँ यसको घर आइपुगेँ।
हेलो।
यसले चाहिँ म मोमो राख्दै गएर हिजो चाहिँ बोलाएन, अनि
हिजो हिजो रातभरि बनाएको।
आज चाहिँ बोलायो। अनि आज चाहिँ मोमो खान आएको, गर्मीमा भए पनि।
गर्मी छ है गाइसहरू।
के छ नयाँ खबर सुनाउनु त भ्लगमा? धेरै भयो त, एक वर्ष जति भयो त हामी भ्लग नबनाएको त।
एक वर्ष होइन है, अस्ति कहिलेको?
कहिले बनाएँ? ए औतारीमा, औतारीमा पूजामा।
अस्तिमा बनाएको होइन, पूजामा। त्यहाँदेखि बनाएको छैन, भेटघाटै छैन। तिम्रो कता बस्छ, म कता बस्छु।
भेटघाटै छैन, त्यही त नि, गाह्रो छ।
कति दिनमा आज आइरहेको छु केटी।
आमामामा।
आएदेखि भ्लग यो पोस्ट गरेको छैन।
कति भयो भ्लग नलगाएको त, कति महिना पो भइसक्यो। आज चाहिँ गर्छु म यो चाहिँ।
कलरै देखेको छैन होइन कपालमा।
देखिरहेको छ त नि, हल्का साइनिङवाला रहेछ। त्यस्तै राम्रो हुन्छ हौ, रातो न रातो खैरो न खैरो भन्दा मलाई हल्कावाला यस्तै मनपर्छ।
तिम्रो ब्ल्याक।
मेरो त ब्ल्याक, मेरो त कलर लाउने अवस्थै छैन। तर मेरो नि यो पुरै ब्ल्याक त छैन नि, यो नेचुरलै कलर हो, तर कलर नगरेको नि ब्ल्याक नै त छैन। के साह्रो बिजी भएको छ्या, उसको घर बोलाउँछ अनि बिजी पो हुन्छ फोनमा।
क्यामेराको सेटिङ गर्नु।
यो रेलवेको बाटो हिँडेर आउनु कम्ता मलाई उयो लाग्दैन, डर लाग्दैन।
बाटो छैन नि त हिँड्ने स्पेस छैन त्यहाँ, त्यही भएर कस्तो अप्ठ्यारो छ क्या।
अन्त नि म हिँड्छु होइन, म हिँड्दैछु, मेरो खुट्टामा गाडी चलाए जस्तै लाग्छ।
त्यही हो, म त्यही भएर त म जहिले टेम्पोमा जान्छु, नत्र त्यो हिँड्ने स्पेस भए त हिँड्नु मजा हुन्छ नि त।
अन्त नि
स्पेस छैन नि त, त्यही भएर म जहिले टेम्पोमा हिँड्छु क्या।
गुड्डु do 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 आमामामामामा।
कस्तो डर लाग्छ क्या यो एक मिक्सी चाहिँ हामी दुईजनाको भएको हो, अब दुईजनाको दिन छुट्टै छ।
नै त नयाँ वर्ष नयाँ वर्षभन्दा अगाडि मुकबाङ गरौँ भनेको त पुरै छ। हामी दुईजना मात्र भयो नि गर्नुपर्छ ल
अनि के त नि, के आज गर्ने त? म अमिनाले बोलाउने आज? आज पनि गर्दा भयो त, गर्ने हो भने साँच्चीकै गर्ने हो।
मुकबाङ। अनि अब मोमो खाइन्छ, के को मुकबाङ गर्ने?
अट्दैन क्या अब।
अट्दैन, भात नखाइ बस्नुपर्छ अनि पो गम के गम खाइन्छु होइन, भात नखाइ बस्नुपर्छ, भात खाएर त अट्दै अट्दैन।
म त हेर्नु
म भेट्नु गएँ नि अस्ति, आएर आएको भोलिपल्ट पर्सिपल्ट भेट्नु गएँ।
गएको।
कस्तो आँखा रातो भएको थियो यस्तो। जस्तो अपरेसन गरेपछि त त्यो चिम्म गरिरहेको भन्ने मात्र रहेछ, यसरी उज्यालो नि हेर्नु नआउने, बाहिर उयो पनि गर्नु नआउने रहेछ।
अँ
यसरी माया लाग्छ मलाई त्यसको पनि हौ।
कस्तो राम्रो मिल्ने हुनुहुन्छ है, मलाई कस्तो माया लाग्छ।
मिल्ने नि बेसरी। मलाई त यस्तो, म त केटाकेटी नै थिएँ नि त भेट हुँदा, यस्तो यस्तो टाइममा मलाई त कति साथ दिनुभएको छ। अनि अब मभन्दा त कति सिनियर, अब मेरो काकाहरू सँगसँगैको होला, तर अब मसँग पनि साथी जस्तै क्या।
अँ
यही मुकबाङ गर्नुपर्छ अब यही। आउनु यहाँ, आउनु न, यहीँ खानुपर्छ।
आउन न, म त्यही खान्छु।
मोमो बनाएर जति खाने चाहिँ पकायो होइन, अनि त्यो बाँकी भएको चाहिँ अलिअलि बोइल गरेर मात्र छोड्नुपर्छ क्या, भोलि तताउँदाखेरि उयो हुन्छ।
त्यो हामीलाई यादै भएन, यो भोक लाग्दैछ होला भाइहरू भनेर सबै खाइसक्छौँ होला भनेर उ गरेको नि त।
मोमो मोमोमा मोमोमा
ए बनाउनु नआएको मोमो।
मेरो मम्मीले कति धेरै मोमो मन पराउनुहुन्छ होइन। घरमा गएर म जहिले मोमो बनाउँछु, जहिले मोमो बनाउँछु एक्लै, तर खाएर खाएँ।
ल खाएँ ल भने।
विनिता दिदी भाइरल हुनुभयो त, तर तातो विनिता मगर चिन्नुहुन्न?
को बिनिता दिदी हो? ए मगर, अँ चिन्छु।
खाएँ ल।
अँ कस्तो राम्रो मुकबाङ गर्नुहुन्छ होइन?
मुकबाङ होइन, के के भिडियो बनाउनुहुन्छ, खाएको पनि भिडियो। खाएँ ल।
मिठो छ।
घरमा बनाएको चाहिँ के मिठो हुन्छ?
खोइ
घरमा
ऊ के भन्छ,
किमा मजाले बनाएको छ। बजारमा चाहिँ किमामा पनि उयो हुन्छ क्या, धेरै प्याज बन्दाहरू लगाउनुहुन्छ।
हामी चाहिँ यसमा चाहिँ ऊ अदुवा लसुन मात्रै हालेको अनि मसला थोरै हालेको क्या, त्यही भएर ऊ अलिक टेस्टी हुन्छ क्या।
खानु यस्तो म भातले नै मिठो लाग्छ।
मैले झन् अस्ति यत्रो यत्रो होइन बनाएको मोमो एक्लै हुँदाखेरि, अस्ति भाउजू पनि पहाड जानुभएको थियो, भाइहरू पनि कटर कटर थियो तिनीहरू। एक्लै हुँदाखेरि कस्तो यत्रो यत्रो बनाएर खाएको।
खानु न मोमो, आएको
खाऊ न, तिमीलाई राखिदिएको, हामी त कति धेरै हिजो खाएको मोमो।
खानु न मसँगै पनि। सबैको आफ्नै संसार।
यो क्या, यो होइन, अनि यो यस्तो देखिन्छ, अनि चुज गर्दै चुज गर्दै हुन्छ भने चुज गर्दै मिल्ने रहेछ। राम्रो छ नि।
म पनि हेर्छु नि आज बेलुका ड्रिम सेयरको
दुईवटा मोमो भएको जस्तो लाग्यो मलाई।
खानु त।
यो क्या, यो ज्यादा ऊ खाएर ग्यास्ट्रिक भएको जस्तो त। यो झन् यो खाएपछि कस्तो ऊ आउँछ क्या, तिमीलाई सानो खायो।
हिजो पर चटपटे खानु गएको भाटभटेनीको अगाडि कम्ता मिठो भएन। म त चटपटे एक ठाउँ होइन
अँ कोसँग?
आशीषसँग, अनि आलु निम्की त दुई ठाउँ।
अमिनासँग चाहिँ बाहिर निस्केको छैनौ?
अह निस्किँदैन त कत्रो हौ फेरि।
अचेल त म उयो मोटाएर होला, त्यस्तो बाहिर गएर के खाउँ के खाउँ जस्तो लाग्दैन हौ। त्यो
मलाई झन् धेरै भोक लाग्छ आजभोलि त।
ऊ डाइट गर्नुपर्छ भनेर त्यो दिमागमा आइहाल्छ क्या, अनि त्यही भएर अब क्लास जान्छु, क्लास गएर नि खाउँ, साथीहरू साथीहरूले खाउँ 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 भन्यो भने मात्रै
पहिला पहिला मलाई माथि चाहिँ होइन, बाहिरको त्यति खाइहाल्दिनँ। अब यहाँ त खाइहालिन्छ क्या, बाहिर निस्किन्छ सिधै।
बाहिर निस्केपछि त खानु मन लाग्छ क्या। अब त्यो बाहिरकै चिज घर बाहिर निस्केपछि मस्त क्यान्टिन जाँदाखेरि
भातभन्दा मिठो लाग्छ। माथि चाहिँ यस्तो चिसोहरू अह त्यति खाँदिनँ पनि, अब यस्तो गर्मी पनि हुँदैन नि त।
त्यो त म गर्नु हुँदैन अघि चाहिँ खिच्दैन भर्खर।
यति बाँकी छ ल, एउटा बाँकी छ। चाहिँ खाजा खाइसकेर अब एकछिन ढल्किनु भयो। म त खाए बित्तिकै निन्द्रा लाग्छ हौ आजभोलि त, के भएको?
मेरो यता नदिनु है, चक्कै
खाए बित्तिकै ओभर निन्द्रा लाग्छ। यो मोटाएर यस्तो भएको होला हौ।
फोन चार्ज गर्ने भनेको होइन,
फोन चार्ज गर्छ एकछिन। हामी चाहिँ अब स्केटिङ खेल्न जान आँटेको।
त्यत्तिकै बोल्छु।
स्केटिङ क्या अरे, स्केटिङ
के अरे
क्या अरे, स्केटिङ।
स्केटिङ भएर लडेको हेर्नु होला है।
हाँस उठ्दो हुन्छ होला। अनि सनस्क्रिन लगाउनु पर्यो क्या योभन्दा अरूभन्दा नि। त्यो मेरो त त्यो नयाँ सनस्क्रिनले नफापेर फुसुरुङ भएर कस्तो बिजोग छ।
तिम्रो कुन नयाँ सनस्क्रिन?
त्यो फिक्स डर्माको त्यति किनेको पैसाको त
सनस्क्रिन त ऊ सियादोको राम्रो हुन्छ हौ। यो क्या this one,
अँ कालो बनायो मलाई त, मैले लगाएको त।
यसले न फापेन ल, कस्तो राम्रो छ। अलिक मजाले गर न, त्यसरी
अरे
त्यसो गर।
खै दुध जस्तै गनाउँछ नि,
यो खोइ के को हो क्या, तर राम्रो छ
दुध जस्तै गनाउनु।
त्यो झन्।
के अर्को पो त मेरो आँखा कस्तो आँसु नि आइसक्यो खै,
कसरी हो त्यो त?
अब कसरी निकाल्नु यी?
फेरि आफै निकाल न कहाँ।
कस्तो मेरो आँखा कस्तो आँ भइरहेको। ए यस्तो अड्केको छ, अब यो कसरी निकाल्नु यो? आया
म कहिले चलाउँदिनँ नि त।
ओइ मेरो यति परेर निस्को। ला मेरो आँखा दुख्छ होला खै। यसरी यति देखिँदैन त,
क्यामेरामा लैजाउ न।
क्यामेरामा देखिँदैन रहेछ। आया
नगर हौ,
खै उखालेर नि निस्को। म त कस्तो हुन्छ भनेर पो त ट्राई गरेको, म त कहिले त झिक्दिनँ।
म युज त गर्दिनँ यो, किने कति पहिला किनेको नि त।
आया होस् नि। हामी चाहिँ हिँड्न आँटेको, यहाँबाट हिँड्न आँटेको भन्दा भन्दै ढिलो भइसक्यो, 4:30 भइसकेछ। म चाहिँ खास साथीको घर भेट्नु भनेर आएको, मोमो खानु भनेर आएको। कहाँ जाने प्लान भयो, कहाँ जानु आँट्यौँ एकछिन एकछिनमै। लुगा पनि यस्तो छ, भरे च्यात्यो भने। कस्तो राम्रो नरिवलको बोट देखेको,
हेलो,
देखेको नि त नरिवलको बोट कस्तो राम्रो देखेको।
यस्तो गर्नु कस्तो राम्रो देख्यो। नरिवल होइन हौ यो, सुपारी।
के हो
सामान पर्छ अरे ल। ए अँ देब्रे यता
देब्रेले चाहिँ त्यही भएर लामो आउँछ क्या।
यता आऊ न, बाटो रिजर्भ नगर।
बाटो काट्नु एक्लै हिँड्दा कस्तो डर लागेर अहिले पनि मलाई। त्यो फुपूले सामान किन्नु पठाउनुहुन्छ कि के होइन, त्यो तल्लो बाटो त्यति त्यहाँ त त्यति जाम पनि हुँदैन नि त। कस्तो ढुक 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 हुँदै म त बाटो काट्छु, खुर्र कुद्छु, कुद्नु हुँदैन भन्छ।
कुट्नु हुँदैन त, जहिले स्लोमा हिँड्नुपर्छ। यताउति हेर्दै स्पिडमा ल्याउँदैछ भने आफू पनि स्ट्यान्ड भएर बस्नुपर्छ होइन। अब स्लोमा ल्याउँदैछ त्यही अनुसार भने त्यही अनुसार
मलाई डर लाग्छ नि त।
झन्डा हानिदिन्छ पो त तिमी।
कस्तो राम्रो सिन देखेको यता, यो पानी परेर खुलेपछि यस्तै देखिन्छ नि, मलाई यही मनपर्छ। यो चोक त सबैजनालाई थाहा छँदैछ होला, भन्नु पर्दैन। गाइज दाजुभाइ दिदीबहिनीहरू पनि भन्नुपर्छ अरे, आमा बुवा अङ्कल आन्टी पनि भन्नुपर्छ। सबै गाइजहरूले मात्रै हेर्दैन भन्थ्यो अस्ति, डिस्कस परिरहेको थियो क्या। म ओभर भ्लग हेर्छु नि त। मकै गर्मीमा कस्तो मकै पोल्नुहुन्छ नि। बाघचाल आफ्नो आफ्नो दौतरी है। यता पनि तल हुँदो रहेछ, त्यही भएर सबैजना यहाँनिर गफ गरेर आराम गरेर बस्नु हुँदो रहेछ। हामी पनि एकछिन वेट गर्नको लागि बसेको। हेर कान्छा ऊ त रुङ्साको होइन, तिमी रुङ्साको होइन?
आमामामामा बाबा मलाई चाहिँ मार्छ तिमी तिम्रो काममा चाहिँ म गर्छु।
दुब्देन? ए ऊ चाहिँ कहाँको छ?
ऊ रमिलाको भाइ हो क्या, चिन्दैन?
ए
रमिला त चिन्नुहुन्छ
रमिला चिन्छु त, रमिलाहरूसँगै पढेको हामी।
ले नमस्कार। म त चिन्छु तपाईँलाई।
ए हो
अब बोल्नु चाहिँ अप्ठ्यारो हुन्छ, कहिले नबोलेर थियो क्या।
होइन, बोल न अनि। म त त्यति चिन्दिनँ नि त उताकोहरू, मसँगै पढेको भए अब नजिक नजिक छैन नि त, अनि त्यही भएर त।
हाम्रो
खाना मुनिएर जाम सरासरी जाने
के पो मम्मी
दाइ ग्लोबल आइएममा लानै पर्यो क्या
हजुर।
के
घर।
उदयपुर।
त्यो राई हो अरे।
कुन राई हो तपाईँ?
म बन्दाराई।
कुन बान्तामा?
कुन पान्त?
कान्छा
हजुर
छाङछा राई? ए उता मैना मैनी हो कि क्या तपाईँको घर?
पहिला
ए अहिले चाहिँ कता बस्नुहुन्छ?
अनि 2028 ए 2027 साल रामपुर।
ए
अहिले चाहिँ यता बस्यो 30 वर्ष भयो।
ए
देख्दैछु र
तपाईँहरूको
हाम्रो भोजपुर हो,
भोजपुर कुन ठाउँ?
हतुवागढी सुन्नु भएको छ घोडेटार?
मजाले भन्नु न।
हो त्यता हो हाम्रो चाहिँ सबैजनाको।
सायद भोजपुरको मान्छेले नचिन्ने कम्ती नै छन्।
ए हो,
गाउँ।
सिनराङ्गे हो हामी त। यस्तो साउन्ड पनि बढिरहेको छ, सबै केटाकेटीहरू मात्र।
लड्दा लड्दा। फाइनल्ली म चाहिँ घर आइसकेँ होइन। यस्तो लडेँ यस्तो लडेँ, म त नजानेर सबै घाइते नै भएँ। अनि आजको भ्लग चाहिँ यति नै, मैले क्लोज गरिदिएँ है त। Thank you for watching.